नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र यो हप्ता हामीले विशेष गरी मनसुन, यस वर्षको मनसुन सक्रिय छ र यस वर्ष मनसुन सक्रिय हुँदै गर्दाखेरि त्यो मनसुनले निम्त्याउन सक्ने जोखिम र पछिल्लो समय जुन डेङ्गुहरू पनि बढ्दै गएको छ र यो डेङ्गुले निम्ताउन सक्ने पछिल्लो अवस्था र कोही कसरी उपचार गर्न सकिन्छ र पछिल्लो यो बर्खामा देखिने मानव स्वास्थ्यमा देखिने असरहरू के कस्ता हुन्, कसरी जोगिने लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर अनुप सुवेदी, सङ्क्रामक रोग विशेषज्ञ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते, आराम छु सृजनाजी।
डाक्टर साहब, यो अब हामी अहिले चाहिँ विशेष गरी मनसुन सक्रिय छ होइन, नेपालमा पानी पर्न सुरुवात गरेको छ, केही ठाउँहरूमा चाहिँ बाढी पहिरो पनि जान सुरु गरिसकेको अवस्था छ। त्यसरी यो बर्खामा हामीले कसरी सावधानी अपनाउने र यो समयमा हुन सक्ने जोखिमहरू के के हुन् डाक्टर साहब?
हजुर, अब यो पानी परेर त्यो भल आएर अब त्यस्तो चोटपटक लाग्ने मान्छेहरू चाहिँ पानीमा हिँड्दाखेरि त्यो अब खुट्टाहरूमा चोट लाग्ने त्यस्तो कुराहरू अलिअलि देखिन्छ। त्यस्ता सामान्य सावधानीको कुराहरू त्यो आफूले अपनाउनु पर्ला। त्यसबाहेक अर्को चाहिँ अहिले अब धेरै देखिने चाहिँ यो पानी खराब, फोहोर पानी हाम्रो यो सार्वजनिक यो धाराहरूमा आउने सार्वजनिक यो पानी प्रणालीबाट घर घरमा पुग्ने पानी चाहिँ हाम्रो खाना लायकको पानी छैन होइन, त्यत्तिकै खाना लायकको पानी छैन। काठमाडौँ उपत्यकामै पनि कति मान्छेहरू अहिले पनि त्यस्तो पानी सिधै खाएको मैले देख्छु।
ओके।
अनि त्यस्तो पानी खाँदाखेरि र अरू पनि खाना र पानीको यो कारणले थुप्रो यो झाडा पखालाको समस्याहरू अहिले एकदम बढेको छ काठमाडौँमा। अस्पतालहरूमा अहिले तपाईँ जानुभयो भने विशेष गरी इन्टरनल मेडिसिन डिपार्टमेन्टमा भर्ना हुने आधा जस्तो बिरामीहरू चाहिँ यो झाडा पखालाको बिरामीहरू जस्तो भइरहेछ। अनि त्यो चाहिँ अब यो बर्खा आफैले भन्दा पनि यो सिजनले गर्दाखेरि यो सिजनमा देखिने खालको यो किसिमको समस्या भयो। अर्को चाहिँ अब यो डेङ्गीबाट जोगिने, अब तपाईँले अघि इन्ट्रोडक्सनमै उल्लेख गर्नुभयो, डेङ्गी चाहिँ अब बढ्दै जाँदैछ। अहिले काठमाडौँमा फाटाफुट्टा बिरामीहरू डेङ्गीको कारणले भर्ना हुने क्रम सुरु भएको छ होइन।
ओके।
अनि अब यस्तै गरी अब अलिक तराईका जिल्लाहरूमा औलो अब अनि अरू सिजनल रोगहरू हुनसक्छ। काठमाडौँमै पनि यो स्क्रब टाइफस भन्ने समस्या चाहिँ यो वरिपरि, यो विशेष गरी काठमाडौँ उपत्यकाभित्रै भन्दा पनि उपत्यका वरिपरिका क्षेत्रहरूबाट काठमाडौँका अस्पतालमा भर्ना हुने आउने क्रमहरू अब बिस्तारै बढ्दै जान्छ।
ओके।
अनि यो लेप्टोस्पाइरा भन्ने अर्को एउटा सङ्क्रामक रोग छ, त्यो पनि यो पानीसँग सम्बन्धित छ। विशेष गरी त्यो चाहिँ मुसाको पिसाब, त्यो मुसासँग सम्पर्क हुँदा सर्ने हो।
ओके।
अनि यो जमेको पानीमा त्यो अलिक खाली खुट्टा हिँड्ने मान्छेहरूलाई त्यस्तो हुन्छ। यो रोपाइँको बेलामा देखिन्छ। मैले नोटिस गरेको चाहिँ रोपाइँ गरेर अघिल्लो हप्तामा रोपाइँ गरेको थिएँ, मलाई अहिले ज्वरो आउन थाल्यो भनेर आउने बिरामीहरूमा त्यस्तो देखिन्छ।
ओके। ओके।
भनेपछि यस्ता चिजहरू हामीले पानीबाट जोगिने, हातगोडाहरू सफासँग धुने, चोटपटक लाग्नुबाट जोगिने अनि लामखुट्टेबाट जोगिने उपायहरू गर्नुपर्छ होला।
जस्तै अब यिनै विषयमा पनि अब डेङ्गी चाहिँ भनौँ न यो कुनै बेलामा काठमाडौँमा चाहिँ महामारीकै रूप लिएको थियो होइन, कुनै वर्ष कुनै जिल्लामा, कुनै वर्ष कुनै जिल्लामा यसरी फैलिरहेर महामारीकै रूप लिइरहेको हुन्छ। अब यस वर्ष पनि बढ्दैछ भनौँ न, यो जिल्ला वाइज रूपमा पनि त्यो बढ्दैछ। अब यो खास अहिले पछिल्लो समय चाहिँ जुन यो 12 महिना डेङ्गु देखिनु छ नि, यसको कारण चाहिँ के हुनसक्छ डाक्टर साहब? यो त पूर्ण रूपमा नियन्त्रणमा त आएको छैन।
हजुर
कुनै पहिलाका वर्षहरूमा चाहिँ यो समयमा चाहिँ डेङ्गु फैलिन्छ है भन्ने थियो, अहिले चाहिँ यो 12 महिना जस्तो देखिरहन्छ, के कारणले होला?
हजुर, अब यो डेङ्गीको जुन लामखुट्टे छ त्यो लामखुट्टे चाहिँ एक हिसाबले यो गर्मी भए ठाउँको सहर बजारहरूमा मानव बस्तीमा बस्न एकदम अभ्यस्त खालको लामखुट्टे हो होइन। त्यसो हुँदा एउटा त अलि भिडभाड धेरै हुने खालको हुनु पर्यो, अनि त्यसपछि सहर बजार त्यो भिडभाड अनि त्यहाँ थोरै थोरै पानी जम्ने साना साना ठाउँहरू त्यो प्रशस्त हुनु पर्यो। एकातिर पनि अर्को चाहिँ गर्मी हुनु पर्यो होइन। अनि तराईतिर चाहिँ त्यसो हुँदा 12 महिना हुन्छ। अब काठमाडौँ उपत्यकामा चाहिँ कस्तो छ भने देखिने चाहिँ पहिला आजभन्दा 20 वर्ष अगाडि काठमाडौँ उपत्यकामा थिएन नै होइन।
थिएन।
20 वर्ष अगाडितिर बल्ल एक दुईवटा केसहरू रिपोर्ट हुन थाल्यो होइन।
ओके।
अनि त्यो बेला चाहिँ 20 वर्ष अगाडिदेखि त्यो देखिन थाले पनि लगभग 6-7 वर्ष अगाडिसम्म हामीले काठमाडौँमा देखेको केसहरू सबै कस्तो भने कोही मान्छे हेटौँडा गयो अथवा वीरगन्ज गयो, नेपालगञ्ज गयो, फर्केर आउँदाखेरि उसलाई लिएर आयो होइन।
हो।
अनि त्यसरी सङ्क्रमित मान्छेबाट काठमाडौँभित्रै अर्को मान्छेलाई सङ्क्रमण हुने सम्भावना चाहिँ कम थियो होइन, किनभने यहीँ लामखुट्टेको वासस्थान थिएन होइन।
हो।
अब यो जलवायु परिवर्तन लगायत हाम्रो काठमाडौँकै बस्तीहरू पनि धेरै परिवर्तन भयो। काठमाडौँमै विगत 20-30 वर्षमा आबादी 81 बढ्यो। जनघनत्व निश्चित पकेट्सहरूमा एकदमै धेरै भएको छ होइन। तपाईँले अहिले 3 आना 3 आनाका साना साना घरहरू होइन, खालि घर मात्रै छ त्यहाँ, अरू केही पनि छैन होइन, खाली जमिन पनि छैन त्यहाँ, के छ त्यहाँ कङ्क्रिट छ होइन, त्यो पेटी बनाएको छ अनि बाटो छ, त्यहाँ खाली जमिन माटोमा पानी पस्न सक्ने ठाउँहरू छैन।
हो। घरहरू। हो। हो।
भनेपछि हाम्रो आबादीको संरचनाहरू चेन्ज भएको छ, पानी जम्छ त्यसो हुँदा। अनि यस्ता विभिन्न कारणले एकातिर जनघनत्व बढाएको छ, लामखुट्टेले बस्न सक्ने त्यो पानीको जम्ने सम्भावना प्रशस्त भएको छ र जलवायु परिवर्तनले गर्दा तापक्रम पनि बढेको छ। त्यसो त अब काठमाडौँमा पनि यो लामखुट्टे अब रैथाने लामखुट्टे भयो होइन, यो गएको 8-10 वर्षको कुरा हो।
हो। हो।
र अनि त्यसले गर्दाखेरि विशेष गरी काठमाडौँमा जाडोमा त देखिँदैन, अब यो बेलादेखि चाहिँ अब काठमाडौँभित्रकै रैथाने लामखुट्टेको कारणले डेङ्गी चाहिँ काठमाडौँमा अब फैलिएको छ र यो चाहिँ क्रम देशभरि नै छ होइन। अब 73 जिल्ला कतिवटामा पुगिसक्यो डेङ्गी भनेर भनिन्छ र अब अधिकांश पहाडी जिल्लामा यो रैथाने लामखुट्टे नै भइसक्यो।
हो।
त्यसो हुँदाखेरि डेङ्गी पनि अब तराईबाट आउनु पर्दैन अझ, त्यो समस्या भएको छ।
अब हामीले प्रत्येक वर्ष होइन यो डेङ्गी नियन्त्रणको लागि चाहिँ गभर्मेन्ट लेभलबाट होइन अब हामीले पनि सावधानी अपनाउनुपर्छ भनेर हामीले त्यो किसिमले चाहिँ अब पानी जम्न दिनु हुँदैन, खाल्डाखुल्डी पुर्नुपर्छ भनिरहँदाखेरि यी विषयहरूमा चाहिँ हामी स्वयं नागरिक नै सचेत नभएको हो अथवा जनचेतनाको अभाव भएको हो अथवा गभर्मेन्ट लेभलबाट चाहिँ त्यो खालको सूचनाहरू सम्प्रेषण गर्न नसकिएको हो, के कारणले चाहिँ अझै यो वर्षेनी झन्झन बढ्दो क्रममा चाहिँ किन छ यो?
यो अब यी सबै हुन् होइन, अल अफ the अब भनौँ न, हामी त्यो हिसाबले सचेत छैनौँ अथवा मान्छेहरूलाई थाहा छ पानी जम्न दिनु हुँदैन भन्ने, तर हामी त्यस विषयमा जुर्मुराउन चाहिँ अलिकति यो केसहरू बढेपछि मान्छेहरू अस्पतालमा धेरै भर्ना हुन थालेपछि जुन बेला चाहिँ अब सबै लामखुट्टे एकदम धेरै भइसकेको हुन्छ होइन, हामीले त्यो पानी निष्क्रिय गरे पनि त्यो जीवित के अरे उड्ने लामखुट्टेले नै अब हामीलाई धेरैलाई टोकेर हामी धेरै बिरामी हुने अवस्था भइसकेको हुन्छ।
हो। हो।
त्यो कारणले चाहिँ हामी चाहिँ अलिक ढिलो जुर्मुराउँछौँ यस्तो कुराहरूमा होइन। एकातिर त्यो छ भने अर्कोतिर अब केस नबढेसम्म यो जुन अब स्थानीय निकायहरू पालिकाहरूको जिम्मामा छ यो जनस्वास्थ्यको कुराहरू, अनि इभन केन्द्रीय सरकारले पनि त्यो पालिकाहरूलाई अलिकति घचघच्याउने काम, यो सबै ढिलो सुरु हुन्छ हाम्रो होइन। केस बढेपछि मात्रै
जब सुरुवात हुन्छ, जब बिरामी बढ्छ तब मात्रै सुरु हुन्छ होइन?
जब तपाईँहरू चाहिँ अनि पालिकाहरूमा जानुहुन्छ पत्रकारहरू प्रश्न सोध्दै होइन, जब उहाँहरूलाई दबाब बढ्छ अनि त्यसपछि मात्रै यो सबैजना जुर्मुराउन सुरु गर्छौँ। अब अर्को चाहिँ अब भ्याक्सिन हो, यो लगाउन सकिने कुरा होइन।
ओके।
अब भ्याक्सिन्सहरू उपलब्ध छ, अब त्यसको एउटा त्यो फेरि सबैले लाउनु पर्यो, खर्चिलो छ होइन। अनि अब त्यो हाम्रो अब अलिकति सायद अब हाम्रो सरकारले त्यसबारे तयारी पनि गरेको छैन, इभन अध्ययन पनि गरेको छैन होइन, गर्न सकिने नसकिने फिजिबिलिटीहरू के पनि हेरेको छैन। अब यो भ्याक्सिनहरू अब विदेशीले आएर ए तिमीहरूले भ्याक्सिन लगाऊ भनेर जुन दिन भन्छ अनि त्यसपछि मात्रै हाम्रो यो यसबारे अध्ययन सुरु हुन्छ। यस्ता विभिन्न कारणले गर्दा चाहिँ हामी अलि अब तयारी चाहिँ जहिले पनि अपुग हुने अवस्थामा छौँ।
अब हामीले विगतका केही वर्षमा देखेका छौँ होइन, डेङ्गुबाट सङ्क्रमित भएका व्यक्तिहरू होइन, उहाँहरू पनि एकदम जटिल अवस्थामा पनि पुग्नु भएको होइन, उहाँलाई चाहिँ ब्लडको सेतो रगतको पनि अभाव भएको, सेतो रगत पनि अभाव भएको थियो होइन केही समय। अब यो कस्तो अवस्थामा चाहिँ जटिल हुन्छ होइन? यो डेङ्गु त अब सामान्य हो भनेर सोचिरहन्छ नि त मान्छेहरूले त होइन, कस्तो अवस्थामा चाहिँ जटिल हुन्छ र कस्ता व्यक्तिलाई हुन्छ जटिल?
हजुर, अब प्राय चाहिँ कति मान्छेलाई डेङ्गी लागे पनि एकदम सामान्य जिउ दुखे जस्तो हुने, हल्का गले जस्तो हुने, थकान भए जस्तो मात्रै हुने, अथवा थाहै नपाइकन डेङ्गी भएको रहेछ भनेर पछि टेस्ट गर्दा थाहा हुने हुन्छ होइन।
ओके।
त्यो एकदम ठुलो सङ्ख्या हुनुपर्छ। त्यो एक्ज्याक्टली कति पर्सेन्ट हो त्यो हामीले भन्न सक्दैनौँ, तर जति मान्छेलाई हामीले लक्षण देख्छौँ सायद त्योभन्दा बढी होला यस्तो है, कोरोना जस्तै होइन।
अनि त्यसपछि कति मान्छेलाई चाहिँ अनि ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने होइन, अनि अब कसै कसैलाई हल्का यो टिका टिका छालामा देखिने अथवा अरू डाबरहरू जस्तो आउने, अनि त्यसमा अझै कति चाहिँ अलिक बढी सिकिस्त हुने हुन्छ। त्यो सिकिस्त हुने चाहिँ प्राय भन्दाखेरि अब कि चाहिँ एकदम कम उमेरका होइन केटाकेटी, अथवा चाहिँ एकदम अब अलिक बढी उमेरका ज्येष्ठ नागरिक समूहका, अथवा अरू किसिमले दीर्घरोग भएका जुन चाहिँ राम्रोसँग कन्ट्रोल नभए, जस्तो सुगर छ कन्ट्रोल छैन होइन, अथवा तपाईँको मृगौलाको रोग छ, कलेजोको रोगहरू छ पहिले नै, अनि त्यस्तोमा चाहिँ अनि डेङ्गी भयो भने अनि त्यसले बलि सिकिस्त बनाउँछ।
ओके। ओके।
तर त्यति भन्दै गर्दा कहिलेकाहीँ एकदम हट्टाकट्टा हृष्टपुष्ट युवाहरू एकदम सिकिस्त भएर अस्पताल आउने त्यस्तो पनि देखिन्छ र त्यो एकदम हामीलाई पनि असाध्यै गाह्रो हुन्छ।
हो।
त्यो अब ठ्याक्कै सबैलाई यही कारणले यस्तै यस्तै समूहलाई मात्रै हुन्छ सिकिस्त भनेर भन्न सक्ने अवस्था छैन, तर प्राय भन्दा चाहिँ दीर्घरोगी र उमेर अलिक बढी भएका त्यस्तो मान्छेहरूलाई हुन्छ।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। एकछिन व्यापारिक विश्रामतर्फ लाग्नेछौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। हजुर, एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामीले विशेष गरी बर्खामा के कस्ता रोगहरू देखिन्छन् र यस रोगबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब पुनः।
धन्यवाद।
हजुर, अब हामीले यसै विषयलाई निरन्तरता दिइरहेका छौँ र विशेष गरी अब डेङ्गीकै कुरा गर्दाखेरि डेङ्गु चाहिँ भनौँ न अब यो बिस्तारै बढ्दै जान्छ होइन, अझै केही समय चाहिँ रहन्छ र अब हामीले कसरी सावधानी अपनाउने, कुन समयमा डेङ्गु चाहिँ अलिकति सक्रिय हुन्छ, कुन समयमा टोकेको लामखुट्टे, कुन समयमा सक्रिय भएको लामखुट्टे चाहिँ डेङ्गु निम्त्याउन सक्छ?
हजुर, अब यसको साँच्चै राम्रो हामीलाई सूचना चाहिँ कसरी हुन्थ्यो भने यदि चाहिँ हाम्रो जनस्वास्थ्य निकायहरूले लामखुट्टेको सर्वेलेन्स गर्ने अनि डेङ्गीलाई फैलिने यो फैलाउने प्रजातिका लामखुट्टेको सङ्ख्या कति छ होइन, अब यस्ता कुराहरू अलिकति त्यो यो मनसुन आउँदै जाँदा, बर्खा सिजन अगाडि बढ्दै जाँदा त्यो चेन्ज हुँदै जान्छ होइन, अनि त्यस्ता कुराहरूले अलिकति हामीलाई प्रेडिक्ट गर्न सजिलो हुन्थ्यो। अब हाम्रोमा त्यस्तो किसिमको आँकडा दिने चलन छैन होइन। अब हामीले के अनुमान गर्नुपर्छ भने अब यदि बर्खा बढ्दै जाँदा अब यो पक्का पनि अब भनौँ न असोजसम्म त यो डेङ्गी फैलिन्छ नै, अब 2-3 महिनामा अलि निकै नै बढ्छ होला होइन। अहिलेलाई त त्यस्तै नै अनुमान गर्नुपर्छ, हरेक साल त्यस्तै नै भइरहेछ। अनि अब हामीले जोगिने कुराहरू चाहिँ अब एउटा चाहिँ व्यक्तिगत भयो, आफूले अब सकेसम्म लामो बाहुला भएको लुगाहरू लगाउने, अनि त्यसपछि एक्सपोज्ड एरियाहरूमा बरु त्यो लामखुट्टे रिपेलेन्ट, लामखुट्टेलाई चाहिँ विकर्षण गर्ने खालका होइन त्यो मलमहरू हुन्छन्, त्यस्ता चिजहरू लगाउने। अनि त्यस पछाडि चाहिँ झुल टाँगेर सुत्ने, अब घरमा झ्यालमा चाहिँ ढोकामा चाहिँ जालीहरू राख्ने होइन, अब त्यस्ता कुराहरू हामीले गर्ने सामान्य कुराहरू हुन्। केटाकेटीलाई विशेष गरी जोगाउनु पऱ्यो होइन। अब उनीहरूले चाहिँ अलि सकेसम्म गर्मी भन्छन् के भन्छन्, छोटा लुगा लगाउँछन् अथवा त्यो सावधानी पनि अपनाउँदैनन्। त्यस्ता कुराहरू नै हो अब व्यक्तिगत रूपमा गर्न सक्ने। तर अनि आफ्नै घरको वरिपरि आफूले पानीहरू जम्न नदिने, साना त्यो गमलाका त्यो तलकति कन्टेनर, त्यो पानी थाप्ने त्यो भाँडो जस्ता चिजहरूदेखि लिएर टायरहरू होइन, अरू पनि घरमा त्यतिकै बाटोमै त्यो पानी अलिकति जम्ने त्यस्ता ठाउँहरू छन् भने त्यो सबैलाई छोपिदिने, पानी त्यहाँबाट बगेर जाने अवस्था बनाउने, त्यो भयो। अब समुदायले गर्नुपर्ने कुराहरू छ यसमा चाहिँ होइन। अब त्यसमा चाहिँ त्यो एउटा व्यक्तिले गर्न सक्दैन, समुदाय नै बरु हप्तामा एक दिन त्यस्ता कार्यक्रममा सक्रिय हुने। अनि यसलाई स्थानीय निकायहरूले पनि अब सबै आफूले गर्न नसके पनि समुदायलाई मोबिलाइज गर्न सकिन्छ।
ओके।
त्यसलाई चाहिँ नेतृत्वले चाहिँ लिड बाई एक्जाम्पल भन्छ नि, आफूले नै सक्रियता देखाएर गर्न सकिन्छ। त्यस्ता कुराहरू नै होलान् अब अहिले हामीले गर्न सक्ने।
अब मैले यसै बिचमा चाहिँ एउटा सानो कुरा जोडिहालेँ होइन, अहिले यो एउटा जापानमा चाहिँ एउटा नयाँ भाइरस भनौँ न, यो चाहिँ फैलिरहेको छ, जुन चाहिँ पछिल्लो केही दिन यता चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियामा पनि यो एउटा चर्चाको विषय बनेको छ र आम नागरिकमा पनि एउटा चासोको विषय बनेको छ। यो 24 घन्टे मासु खाने ब्याक्टेरिया उपनाम पाएको यो कस्तो खालको रोग हो होइन, यो रोग कस्तो हो र यसको जोखिम के के छ, अलिकति यो यहाँले थोरै स्पष्ट पारिदिनुहुन्थ्यो कि?
हजुर हजुर। अब यो अब ब्याक्टेरिया हो होइन। अब ब्याक्टेरिया र भाइरस मुख्य हामीलाई प्रायः रोग लगाउने कीटाणु, सूक्ष्म कीटाणुहरूमध्ये होइन। अब अरू ढुसी पनि हुन्छ, तर अब यो चाहिँ ब्याक्टेरिया हो। ब्याक्टेरिया चाहिँ अब यो कस्तो ब्याक्टेरिया भने ग्रुप ए स्ट्रेप्टोककस अथवा स्ट्रेप्टोककस पायोजिनिस भनिन्छ यसलाई। यो चाहिँ हाम्रो छालामा हुने ब्याक्टेरिया हो है।
ओके।
ग्रुप ए स्ट्रेप्टोककस हाम्रो छालामा हुन्छ। हामीले यतिकै छालाको कल्चर गऱ्यो भने त्यो सबै नर्मल मान्छेको छालामा हुने चिज हो र हामी सबैको छालामा ब्याक्टेरिया हुन्छ होइन।
ओके।
शरीरको जुनसुकै सतहमा पनि ब्याक्टेरियाहरू हुन्छ, हाम्रो मुखभित्र, नाकभित्र होइन। यो हाम्रो आन्द्रामा त एकदम हाम्रो शरीरमा जति हाम्रा सेल्सहरू छन् त्योभन्दा बढी ब्याक्टेरिया छन् होइन, अरबौँ अरब ब्याक्टेरियाहरू छन्।
ओके।
अनि त्यसो त त्यो आफैमा त्यो त्यस्तो खतरनाक होइन।
ओके।
अब त्यो ब्याक्टेरियाका केही भेरिएन्टहरू भनौँ न, अब अहिले भेरिएन्ट भन्ने शब्द प्रचलित छ।
भेरिएन्ट।
त्यो ब्याक्टेरियामा केही निश्चित म्युटेसनहरू भएर निश्चित किसिमको चाहिँ त्यो दक्षता पाएका उपप्रकारहरू चाहिँ यदि तिनीहरूले चाहिँ शरीरमा भित्र पस्न पाए, छालाभन्दा मुनि छिर्न पाए कुनै कारणले, तपाईँको घाउ चोट लागेको छ अनि त्यो चोटबाट भित्र छिर्यो भने चाहिँ अनि त्यो ब्याक्टेरियाले अलिकति एकदमै चाँडै फैलिने खालको यो छाला र सफ्ट टिस्युहरूमा, सफ्ट टिस्यु भनेको मासु, अब बोसो छाला मुनिको होइन, त्यस्तोमा चाहिँ उसले एकदमै चाँडो फैलिने खालको इन्फेक्सन गर्न सक्छ। र त्यो इन्फेक्सन गर्दाखेरि उसले अर्को चाहिँ फेरि यो निश्चित किसिमको यो रसायनहरू पनि उत्पादन हुन्छ, रिलिज हुन्छ। त्यो चाहिँ हाम्रो रक्त सञ्चार प्रणालीमा गएर हाम्रो ब्लड प्रेसर कम गर्ने, सक भन्छौँ हामी जसलाई होइन, त्यसमा जाने अनि शरीरका अरू अङ्गहरूलाई असर गर्ने र अनि एकैचोटि अब कसै कसैको मृत्यु हुने त्यस्तो कुराहरू हुनसक्छ।
ओके।
अब त्यो चाहिँ यस्ता धेरै ब्याक्टेरियाले गर्न सक्छन् होइन। नेपालमा त्यो ठुलो अहिले समस्याको रूपमा मैले देखाएको छैन। मैले अब ग्रुप ए स्ट्रेप्टोककसको बिरामीहरू त्यसरी भर्ना भएको मैले चाहिँ देखाएको छैन होइन, अहिले यो गएको केही हप्ता अथवा केही महिना। तर यो पक्का पनि हुन त भइरहेछ। यो छालामा कहिलेकाहीँ मान्छेहरूको खुट्टा सुन्निने, एउटा रातो हुने, अनि त्यो चाहिँ छालाको इन्फेक्सनले भएको सेलुलाइटिस भएको भन्छौँ। अधिकांश त्यो यही ब्याक्टेरियाले हुन्छ। अधिकांशमा खालि रातो मात्रै हुन्छ, कसैको चाहिँ अब भित्र पनि पाकेर मासु पनि पाकेर होइन, नेक्रोसिस भन्छौँ हामी त्यसलाई, त्यो प्रक्रियामा गएको अवस्था रहेछ भने चाहिँ त्यो जटिल हुन्छ।
ओके।
अनि जापानमा चाहिँ अब कुनै कारणले यस्तो केसहरू बढी रिपोर्ट भयो यो गएको महिना के महिना, र उनीहरूले प्राय हरेक साल हुन्छ, अरू सालहरूभन्दा अलिक बढी भयो भनेर उनीहरूले भनेको हो।
ओके।
अब यो खासै आफैमा त्यस्तो ठुलो कुरा होइन। नेपालमा चाहिँ त्योभन्दा हामीले धेरै भनौँ न डराउनु पर्ने कुराहरू अरू छन्। जस्तो हाम्रो चाहिँ अहिले नै झाडा पखालाले थुप्रो मान्छे अस्पताल भर्ना भइरहेछ होइन, हाम्रो पानी नै सफा छैन होइन।
स्योर।
हामीले गर्न सक्ने कुरा त कम्तीमा पानी सफा पार्न सकिन्छ नि होइन। घर घरमा एक त व्यक्तिगत रूपमा आफैले उमालेर सफा गरेको पानी खान सकिन्छ, कि फिल्टर गरेको पानी खान सकिन्छ। अब यस्ता हामीले गर्न सक्ने कुराहरू त्यसैले मान्छे यति भर्ना भएको छन् कि अस्पतालमा कतिको त मृत्यु पनि भयो होला नि होइन, त्यसरी रिपोर्टै हुँदैन होइन।
ओके, स्योर। त्यसको रिपोर्टै हुँदैन होइन?
अनि अब जापानको चाहिँ अब उनीहरूले अरू चिजहरू उनीहरूले सल्भ गरिसकेका छन्, यस्ता पानीका यस्ता समस्याहरू होइन।
गरिसक्यो हो।
अब डेङ्गु त्यहाँ हुँदैन होइन। अनि यी यस्ता यस्ता कारणले गर्दा अब उनीहरूको लागि यही ठुलो न्युज हुन्छ कि खास। हाम्रो लागि अब योभन्दा ठुला समस्याहरू अरू नै छन्।
भनेपछि हामीले जुन खालको कोभिडको समस्याहरू भोग्यौँ त्यो किसिमले चाहिँ एउटा एक प्रकारले चाहिँ नागरिकमा फेरि पनि त्रास देखिएको हो कि भन्ने पनि छ होइन। अब किनभने कोभिडको सामना त हामी सबैले गरिसकेका छौँ होइन, त्यो किसिमको पीडाहरू भोगिसकेका छन् नागरिकले।
यो हजुर हो,
त्यो अनुसार चाहिँ अब कोभिडभन्दा पनि डेन्जर भन्दै आएको छ नि त यो केसहरू। अब त्यो भन्दै गर्दाखेरि एक किसिमले चाहिँ नागरिक त्रसित भएका हुन् कि भनेर चाहिँ एउटा भनौँ न नागरिकको चाहिँ एउटा यो प्रश्न हो। त्यो किसिमले चाहिँ हजुरले स्पष्ट पारिदिनु भयो होइन। यो सँगै चाहिँ अब हामीले बर्खामै जुन देखिने समस्यामध्ये चाहिँ अर्को एउटा जटिल समस्या भनेको सर्पदंशको बिरामी होइन। यो पछिल्लो समय यो सर्पदंशका घटनाहरू पनि बढ्दैछन्, केसेसहरू पनि।
हजुर
अब यो समय भनेको चाहिँ फेरि सर्पदंशका बिरामीहरू बढ्ने र जुन मधेस तराई मधेसमा चाहिँ अलिक बढी नै देखिने हो र अहिले कतिपयले ज्यान पनि गुमाइसकेका स्थिति छ। यो सर्पदंशको विषयमा चाहिँ अब त्यसका खालको उपचारहरू समयमा नपाएर डेथ हुन्छ कि अथवा के छ अहिले, यो चाहिँ के भइरहेको छ, यो चाहिँ धेरै बालबालिकाले अहिले पनि ज्यान गुमाइरहेको स्थिति छ, के छ डाक्टर साहब?
म यसबारे त्यति धेरै जानकार मान्छे होइन। अब मैले बुझ्दा चाहिँ कसरी बुझेको छु भने यो सर्पदंश एउटा त पहिला आफूले जोगिन सकिन्छ, सकेसम्म कोसिस गर्न सकिन्छ होइन। केटाकेटीलाई अलि निगरानी गर्नुपऱ्यो त्यो झाडीहरूमा अथवा त्यो सर्पहरू अहिले अब निस्किने समय हो होइन। यस्तो बेलामा चाहिँ एक्लै पठाउनु भएन, राति हिँड्दाखेरि बत्ती बालेर हिँड्नु पऱ्यो। अब यस्ता सावधानीहरू जे जे छ त्यो गर्नु पऱ्यो। यो विशेष गरी अब धान सान रोप्ने यो बेलामा अलिक खेतहरूमा जाने बढी हुन्छ, त्यस्तो बेलामा अलिक विचार गर्नु पऱ्यो। अनि केही गरी सर्पले टोकिहाल्यो भने त्यो सर्पकोलाई चिन्न सक्यो, सर्पको रङ, सर्पको अझै फोटो खिच्न सक्यो, त्यो भने राम्रो हुन्छ होइन।
ओके।
त्यो किनभने त्यो जानकारी लिएर चाहिँ त्यो सर्पदंशको उपचार हुने ठाउँमा लिएर गयो भने अनि सही उपचार दिन सकिन्छ। अहिले चाहिँ यो हाम्रो जनस्वास्थ्य प्रणालीले यति यो चिज चाहिँ राम्रै गरेको छ जस्तो लाग्छ मलाई। सर्पदंशको त्यो एन्टिभेनमहरू चाहिँ ठाउँ ठाउँमा छ, यो मान्छेहरूलाई चाहिँ मोटरसाइकलमा पुर्याउन सक्ने ठाउँमा छ प्रायः होइन। धेरै ठाउँमा मोटरसाइकल, विशेष गरी सर्पदंश बढी हुने तराईको जिल्लाहरूमा त मोटरसाइकल चल्छ। अनि तुरुन्तै लगियो भने सही उपचार दिन सक्ने त्यो तालिम पाएका मान्छेहरू र त्यो एन्टिभेनमहरू ठाउँ ठाउँमा उपलब्ध छ। त्यसो हुँदा टोक्यो भने घरमा बस्ने होइन, लिएर जाने होइन। अनि त्यसपछि त्यो बरु त्यो कडा पारेर त्यो बान्ने, रगत जान नदिने त्यस्ता कुराहरू नगर्ने, त्यो अनि त्यसलाई चुस्ने त्यस्ता कुराहरू नगर्ने, त्यसलाई खालि साबुन पानीले सफा गर्ने होइन टोकेको ठाउँमा, अनि सकेसम्म चाँडो चाहिँ त्यो उपचार हुने ठाउँमा लिएर जाने। त्यस्तै गरियो भने अहिले चाहिँ यो मृत्यु नै भइहाल्ने हुँदैन। अब अलि ढिलो भयो होइन, अथवा त्यो यो बिखालु सर्प होइन भनेर यत्तिकै त्यो व्यवस्था गरियो भने चाहिँ अब कि मृत्यु हुने अथवा त्यो हातहरू चाहिँ त्यहाँ ग्याङ्ग्रिन इन्फेक्सन्सहरू हुने, रगत जम्ने त्यस्ता समस्याहरू हुन्छन्।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै चाहिँ यहाँले अब यो समयमा चाहिँ हामीले अपनाउनै पर्ने सावधानी र छुटाउनै नहुने विषय जुन सावधानी अपनाउनको लागि त्यो विषयमा केही स्पष्ट पारिदिनुहुन्छ?
हजुर, एउटा पानी चाहिँ उमालेर सेलाएको अथवा यो फिल्टर गरिएको, आरओ गरिएको, एकदम त्यसलाई चाहिँ निर्मलीकरण गरेको पानी मात्रै खानु पर्यो होइन। त्यसमा याद गर्नुपर्ने कुरा के हुन्छ, मैले मान्छेहरूले फिल्टर गरेर पानी खानुहुन्छ तर ग्लास चाहिँ फेरि त्यो धाराको पानीले पखाले हुन्छ, अनि त्यही पखालेको धाराको पानीले पखालेको ग्लासमा अनि अब त्यो अर्को पानी खाएपछि त्यो धाराको पानीमा भएको ब्याक्टेरिया चाहिँ भइरहन्छ र त्यसैले पनि बिरामी पार्न सकिन्छ।
फोहोर।
त्यसो इभन भाँडाकुँडाहरू पनि त्यस्तो सफा पानीले पखाल्नु पर्यो अनि मात्रै त्यो भाँडाको प्रयोग गर्नु पर्यो होइन। एउटा त्यो भयो। अर्को चाहिँ लामखुट्टेबाट जोगिनु पर्यो। अब अघि हामीले कुरा सल्लाह गरेर भनेका कुराहरू नै हुन् लामखुट्टेबाट जोगिने उपायहरू। यदि तपाईँलाई ज्वरो आयो, टाउको दुख्यो यस्तो भयो भने एकचोटि गएर जचाउनु पर्यो होइन। विशेष गरी यो डेङ्गीको सिजनमा चाहिँ ए सामान्य रुगाखोकी होला भनेर नकुरौँ, गएर जचाउँ। डेङ्गी हो भने निश्चित कुराहरू निगरानी गर्नुपर्छ होइन, रक्त यो जाँचहरू गर्नुपर्छ। अनि त्यसमा त्यो सुरुमा एकचोटि जाँच्ने, रगत जाँच्ने, रोग कन्फर्म गर्ने, अनि त्यसपछि चाहिँ अनि बरु घरै बसेर निगरानी गर्न सकिएला होइन, डाक्टरहरूले सिकाउनुहुन्छ, त्यो कुराहरू गरौँ।
हस् त, यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद मलाई पनि यो मौकाको लागि।
हजुर, आज हामीले प्राइम हेल्थमा तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर विशेष गरी अहिलेको मनसुनमा देखिने समस्या र विशेष गरी डेङ्गु लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।